नमस्कार। आजको विषय विशेषता आगामी 13 मेमा कालिम्पोङ जनमुक्ति पार्कबाट मौन धरनाको कार्यक्रम गरेका छौँ हामीले गोर्खाल्यान्ड स्टेट डिमान्ड नेसनल कमिटी र एसडीसीसी को तर्फमा। यो टोटल तपाईँको अराजनीतिक दल हो र जाति हेतु अनि अहिलेको अवस्थामा हाम्रो जाति कस्तो अवस्थामा छ र आज हाम्रो जातिले उन्मुक्तिको निम्ति हामीले धेरै वर्षदेखि सङ्घर्ष गर्दै आएको र धेरै शहीदहरू पनि भएर गयो, जेल नेल है, धेरै दुःख पायौँ। गोर्खाल्यान्डको निम्ति हामीले बीजेपी सरकार नआउँदैखेरि हामीले बीजेपी सरकारसँग एउटा सम्बन्ध गाँसेका थियौँ अनि हामीले त्यसकारण पनि हामीले सम्बन्ध गाँस्यौँ। बीजेपी शासनकालमा वाजपेयीज्यूको पालामा तीन तीनवटा राज्य भएको थियो र त्यो विश्वास थियो हामीलाई। अनि त्यो विश्वासको आधारमा हामीले 2009मा जब सरकार थिएन सत्तामा केन्द्रमा र हामी गोर्खाहरूले बीजेपीसँग गठबन्धन गऱ्यौँ। हाम्रो पनि गोर्खाल्यान्डको मुद्दा पार गर्छ त्यो विश्वासले गरेको थियौँ र त्यो गठबन्धनमा है लङ पेन्डिङ डिमान्ड भनेर उहाँहरूले लेखेको थियो है। र आज अनि तराई डुवर्स हिल्सको लङ पेन्डिङ डिमान्ड त है आज मेनिफेस्टोमा लेखे तापनि त्यति बेला सरकारमा आएन। बादमा फेरि तपाईँको उहाँहरूको 14मा सरकार आयो, तपाईँको स्वयं नरेन्द्र मोदीज्यू आउनुभएको थियो र उहाँले पनि तपाईँको हामीलाई सपनाको कुरा देखाएर जानुभयो है। हामीले विश्वास गऱ्यौँ नि, बीजेपीलाई हामीले विश्वास गऱ्यौँ है। त्यो आधारमा हामीले यस आलुवालेज्यूलाई पनि हामीले जिताएर पठायौँ, दुईचोटि भयो है। र तपाईँको अनि 17को आन्दोलनमा झन् तपाईँको गोर्खाहरूलाई त लाथालिङ्गै बनाइदियो नि, भातामुङ्गै बनाइदियो है। जनमुक्ति मोर्चा आज जुन स्थितिमा छ, जनमुक्ति मुक्त मोर्चालाई पनि तपाईँको यो स्थितिमा बनाउनु तपाईँको कता न कता तपाईँको बीजेपीलाई नै म दोष दिन्छु है। किनभने जनमुक्ति मोर्चासँग पनि तपाईँको बीजेपीको एउटा मित्रता भएको थियो र एउटा मेनिफेस्टोमा पनि तपाईँको उल्लेख गरेको थियो, लेखिएको थियो है गोर्खाको डिमान्ड विषय लिएर। र 2019मा विस्थापित हुँदा पनि गोर्खा तपाईँको र सारा गोर्खाहरूले तपाईँको है अपोजिसन होस् या पोजिसनमा होस्, सबै गोर्खाहरूले राजु विष्टज्यूलाई भोट दिएर रेकर्ड भोटमा त्यो पनि तपाईँको 5,18,000 भोटको मार्जिनले जिताएर उसलाई पठाएको केवल केवल गोर्खाल्यान्डको लागि। तर आज राजु विष्टज्यूको पनि तपाईँको आज समय अवधि सकिनु आँटिसक्यो। उहाँले बोलेको बोलेको छ, बोलेको बोलेको छ, तर उहाँको बोलेको एउटा पनि सुनवाई भएको छैन। त्यसै कारण तपाईँको अनि अघिको वर्षमा पनि 2022 5 मेमा मैले जब देशको गृहमन्त्रीज्यू श्री अमित शाहजी सिलगढीको आँगनमा आउँदाखेरि मैले बागडोग्रा एयरपोर्टबाट केही साथीहरू लगेर मैले प्रोटेस्ट गरेको थिएँ है। ठुल्ठुलो ब्यानरहरू लगाएर मैले प्रश्नहरू तेर्साएको थिएँ र आज एक वर्ष भइसक्यो, आजसम्म पनि खै केही तातो न चिसो। अनि त्यो 5 मेमा जब देशको गृहमन्त्रीज्यू अमित शाहज्यू आएर तपाईँको सिलगढीबाट उहाँले बोल्नुभयो है, अनि उहाँले जान्दो रहेछ त अन्त जिटिए चाहिँ गोर्खाको हितमा छैन भनेर उहाँले जान्दो रहेछ त। त आज तपाईँको जिटिएको चुनाव भयो त अन्त। आज भन्नु खोजेको यो हो है, हामी गोर्खाहरूले बीजेपीसँग यस कारणले गठबन्धन गरेका थियौँ ताकि हाम्रो गोर्खाहरूको पहिचान चिनारी है हाम्रो नयाँ पार हुन्छ भन्ने हेतुमा हामीले सघाएका थियौँ। र आज हामीले हाम्रो धर्म निभाइसकेका छौँ। आज उहाँको धर्म निभाउने बेलामा हामीलाई धोका मात्रै दिइरहेछ, चिसो बोरामा सुताएको अवस्थामा तपाईँको आज तपाईँको स्वयं 2016 को विधानसभाको मुखैमा आएर तपाईँको डुवर्समा अनि सिलगढीमा आएर देशको प्रधानमन्त्रीज्यू मोदीज्यूले तपाईँको आएर बोल्नुभएको थियो एउटा एउटा जातिको नाम लिएर, र मेरो सरकार छ भोलि सुरु गर्छु भन्नुभएको थियो उहाँले। आज तपाईँको 5वटा राज्यलाई जनजाति दिन्छ, आज गोर्खालाई सपनाको कुरा गरेर किन तपाईँको चिसो बोरामा सुताउँछ, किन लन्ड्याउँछ है? यी सब प्रश्नहरू तपाईँको मैले अस्तिको वर्ष पनि प्रश्न तपाईँको एयरपोर्टबाट सोधेको थिएँ, मैले तेर्साएको थिएँ भने तपाईँको आगामी 13 मे कालिम्पोङबाट पनि तपाईँको हामी एउटा यी प्रश्नहरू केन्द्रलाई तेर्साउने थियौँ है।
विशालजी, जुन चाहिँ यो तपाईँहरूको 13 मे होइन मा जुन चाहिँ तपाईँहरूको मौन धरना हुन गइरहेको छ नि, यो कति दिन हुन्छ? 13 मे एकै दिन हो या अर्को दिन पनि छ?
हाम्रो 13 मई एकै दिन हो है, 11 बजीदेखि 4 बजीसम्म हामीले पर्मिसन पाएका छौँ है। र म यसको निम्ति एउटा पार्टी भएर होइन, पार्टी भनेको सेकेन्ड्री हो है, किनभने पार्टी त हिजो पनि थियो, आज पनि छ है, भोलि हुन्छ हुँदैन, रहन्छ रहँदैन, तर यहाँ जातिको कुरा छ। आज जाति हाम्रो लाथालिङ्गे भाताबुङ्गे भएको अवस्थामा छ अहिले है। र पहिला जाति बाँच्नुपर्छ भन्ने मेरो ठोकुवा हो, मेरो टेक हो। जाति नै बाँचेन भने तपाईँको राजनीति पनि कहाँ गर्छ र? कलकत्तामा गएर गर्छ राजनीति, दिल्लीमा गएर गर्छ, आसाममा गएर गर्छ, पन्जाबमा गएर गर्छ। र यो कुरो चाहिँ अनि सबै आज पहाडको 18वटा दललाई म दुई हात है, दुई हात जोडेर म उहाँहरूलाई अपिल गर्छु, म रिक्वेस्ट गर्छु उहाँहरूलाई, म तपाईँहरूले राजनीति गर्नुहोस्, तपाईँहरूको आफ्नो आफ्नो एजेन्डा हुन्छ, सिद्धान्त हुन्छ, तर यो जातिको कुरा हो। जातिमा चाहिँ तपाईँहरूले राजनीति नगरिदिनुहोस् भन्ने म सबै दलहरूलाई म है दुई हात जोडेर म अनुरोध गर्छु। अनि यो 13 तारिकको कार्यक्रममा जति पनि पोलिटिकल पार्टीहरू छ यहाँहरू पनि त्यो 13 दिनमा सहभागी हुन आइदिउन् भन्ने म यहाँहरूलाई म
खासै कहाँनिर कुन चाहिँ जग्गा भन्नुभयो?
यो तपाईँको कालिम्पोङ जनमुक्ति पार्कमा है हामी प्ले कार्डहरू लिएर गर्छौँ हामी है। अनि यसरी हामी हजुर
सहरमा पनि तपाईँहरू एकछिन घुम्नुहुन्छ। त्यसमा तपाईँले कस्तो प्रकारले म्यानेजमेन्ट गर्नुभएको छ है? पोलिटिकल पार्टिजबाट पनि कति व्यक्तिहरू आउँछन् अनि अर्गनाइजेसनहरूबाट के छ? तपाईँ कालिम्पोङबाट पनि धेरैवटा अर्गनाइजेसन छ जसले चाहिँ अब गोर्खाल्यान्डको वकालतीहरू गर्नु गइरहेको छ। के कस्तो अहिलेसम्मको तपाईँको प्रेजेन्ट अपडेट्सहरू पाइराख्नु भएको छ?
विशेष गरेर तपाईँको है मैले अघि पनि भने है, हामी जाति भएर गर्दछौँ, पार्टी भएर होइन है। र सबै पार्टीहरूलाई हामीले उहाँहरूलाई हामीले है आह्वान गरेका छौँ। र अस्ति तपाईँको 13 तारिक 23 तारिक तपाईँको जिडिएनएस हलमा तपाईँको कालिम्पोङमा हामीले एउटा अल पार्टीलाई एउटा हामीले निमन्त्रण पनि गरेका थियौँ। अनि सबैले आफ्नो वक्तव्य राखेको थियौँ र एकमात्र एजेन्डा गोर्खाल्यान्डको इस्यु लिएर हामी राखेका थियौँ।
खासै नाम लिएर भन्नु भने राजु विष्टलाई पनि गोर्खाल्यान्डकै मुद्दालाई हेरेर नै जिताएको थियो। आजसम्म राजु विष्टको टेन्युर पनि जानु आँट्यो, 24को इलेक्सन पनि आउनु आँट्यो। राजुले अनि उहाँहरूको पहाडको जतिजना उहाँहरूको सेनामेना छन् है, उहाँहरूले पनि पोजिटिभ बात हुँदैछ, केही न केही ठुलो हुनु आँटेको छ अनि वान फाइन डेहरू पनि धेरै सुनेका छौँ। यो के लाग्छ, यदि पहाडको जनताको इच्छा र आकाङ्क्षासँग भारतीय जनता पार्टीले राजु विष्टले यदि खेलवाड गरे 24को इलेक्सन पहाडमा कुन चाहिँ दिशातर्फ जाला?
प्रथम त हेर्नुहोस् है, प्रथम त तपाईँको गोर्खाल्यान्डको मुद्दा मेरो पर्सनल होइन है, हामी जातिको हौँ, कुनै पार्टीको व्यक्तिको पेवा होइन यो गोर्खाल्यान्ड है, हाम्रो छातीमा बस्छ र हामीले त सिक्नुपर्छ हामीले है। यो हाम्रो छिमेकी साथी बङ्गालीहरूबाट हामीले सिक्नुपर्छ यो कुराहरू। उहाँहरू कुनै पनि पार्टी गर्छन्, आपसमा भेदभाव हुन्छ उहाँहरूको नीतिको, तर जब गोर्खाल्यान्डको कुरा आउँछ बङ्गो भङ्गो हो त्यति भन भन्छ। हामीले उहाँहरूबाट सिक्नुपर्छ है।
तपाईँको त जवानीदेखि नै अहिलेसम्म तपाईँको जुन
र हेर्नुहोस्, म एउटा गोर्खाल्यान्डको सिपाही हौँ है, र मलाई विश्वास छ गोर्खाल्यान्डको सिपाही है तराई डुवर्स हिल्समा म जस्तो काफी मात्रामा छ, काफी मात्रामा छ र केही गर्नुपर्छ भन्ने सोचेका छौँ है।
के लाग्छ तपाईँलाई 24को अगाडि यदि जुन चाहिँ
र हामी केही पनि गर्छौँ भने है गान्धीलाई अगाडि राखेर गर्छौँ अनि गान्धीको विचारमा गर्छौँ हामीले है।
24को अगाडि तपाईँहरू जुन चाहिँ माग भयो के
र हेर्नुहोस् तपाईँको अनि राजु विष्टज्यू है, उहाँले पनि तपाईँको महाकाल बाबा गएर उहाँ थानमा गएर उहाँले कसम खाएको थियो है, गोर्खाल्यान्ड म लिएरै छोड्छु भनेर, म गोर्खाको छोरो अहिले पनि त्यसै भन्छ उहाँले होइन। र तपाईँको 21को चुनावको अगाडि पनि तपाईँको है केही न केही म ल्याइहाल्छु चुनावको अगाडि भन्दै थियो। उहाँले त्यस्तो कतिपल्ट यस्तो वक्तव्यहरू दिइसक्यो हो। घरि उटपुटाङ उटपुटाङ कुरा तपाईँको घरि तपाईँको अब जब उहाँ पहिला तपाईँको प्रवेश गर्यो है हाम्रो माटोमा एमपीको टिकट लिएर बागडोग्रा एयरपोर्टबाट उहाँले त्यति बेला पनि तपाईँको म 50 सिट जित्छु भन्नुभएको थियो है।
होइन, त्यो सब ठिकै छ नि।
र तपाईँको हेर्नुहोस् जे होस् तपाईँको है आज मुद्दामा आउँदा तपाईँको है बीजेपीले जति पनि तपाईँको उहाँहरूले प्रमिस गर्यो केही पनि गरेको छैन आज है। र त्यसले गर्दा तपाईँको है हाम्रो अधिकार हो, हामी पनि यस देशको वासी हौँ है, यो देशको लागि हामीले पनि रगत बगाएका छौँ यो देश आजाद गर्दाखेरि। र अहिले पनि गोर्खा रेजिमेन्टको है सिपाहीहरूले देशको निम्ति रगत बगाउँदैछ है। हिजो मात्र पनि हाम्रो एकजना है भाइ शहीद भएर आयो होइन, सिद्धान्त छेत्री भाइ। र यसरी कयौँ गोर्खा छोराहरूले देशको निम्ति रगत बगाएको छ। र आज हामीलाई चाहिँ किन यस्तो तुच्छ नजरले हामीले हेर्छ कि हामी देशको नागरिक होइनौँ? अस्ति मात्रै हिजो पनि मेरो समाजसेवकहरू उत्तराखण्डबाट आउनुभएको थियो है, उहाँहरूसँग धेरै लामो चर्चा भयो, मिटिङ बस्यौँ है। यस्तै कुरोहरू छ है। हामी आउँदै थियौँ अनि तिमीहरू कहाँ नेपालको हो म त्यस्तो खालको प्रश्न सोधेँ अरे है। अब उहाँहरू अब उत्तराखण्डको अब हिन्दी बोल्छ प्रायः है, उहाँहरूले मजाले जवाब दियो अरे क्या। अब यस्तो हो नि त है, हामी कहीँ जान्छौँ भने तपाईँको हामीलाई नेपालको हो भन्छ, भरे कहाँको भन्छ, चिम्से भन्छ। के हामी देशको वासी होइनौँ? के हामीले देशको निम्ति रगत बगाएको छैनौँ? देशलाई परेको खण्डमा हामी जति बेला पनि तत्पर छौँ हामी रगत बगाउनु। र त्यसैले गर्दा है हामीले तपाईँको नहुने कुरा मागेका छैनौँ। हामीले देशको संविधान अन्तर्गत है, देशको संविधानको अन्तर्गत हामीले 3 कको हिसाबमा हामीले छुट्टै राज्य मागेको है, हामीले हाम्रो भाषाले मान्यता पाएका छौँ। आज भाषाको आधारमा हामी तिमीलाई दिनुपर्छ हामीलाई।
जुन चाहिँ यो तपाईँको छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दा छ, राजुलाई पनि पहाडको जनताले यही मुद्दा हेरेर नै जिताएको हो है। आज एमपीमा उहाँले पनि धेरै बोले है, संसदमा पनि बोले, तर आज पनि सुनवाई गोर्खाको भएको छैन। राजुले किनभने महाकाल बाबालाई साक्षी नै मान्छन् पहाडको जमातले है, जुन चाहिँ पब्लिकले। अनि राजुले जुन प्रकारको महाकाल बाबाको कसम खाएको थिए, फेरि जुन चाहिँ जिटी इलेक्सन हुनु हुँदैन भनेर गोर्खा जनमुक्ति मोर्चाको पनि सिंहमारीमा भोक हडताल बसेको थियो विमल गुरुङ, त्यति बेला पनि यिनीहरू आएर अनि त्यति बेला मैले राजुलाई एउटा प्रश्न राखेको थिएँ, अनि यही सेम प्रश्न राखेको थिएँ कि गोर्खाल्यान्ड कहिले हुन्छ, गोर्खाको सुनवाई कहिले हुन्छ। अनि उहाँले मलाई मेरो प्रश्नको उत्तर चाहिँ छिटै हुन्छ, समय लाग्छ, गोजी चाहिँ ठुलो बनाउँदैछौँ। अनि मैले सोधेको थिएँ उहाँलाई, महाकाल बाबा कसम खानु भएको थियो तपाईँले, भाइ फेरि जाउँ न अहिले, महाकाल बाबा कसम म फेरि खान्छु होइन, हुन्छ भनेर उहाँले सेकेन्ड टाइममा पनि यस्तै खालके एकदमै कन्फिडेन्ट भएर मेरो प्रश्नको उत्तर दिनुभएको थियो, तर आज पनि सुनवाई भएको छैन। यदि राजुले गोर्खाको जुन चाहिँ डिमान्ड छ यो पुरा गर्नु सकेन भने राजुलाई पहाडको जनताले कस्तो प्रकारको सजाय दिनुपर्ने?
हेर्नुहोस् है, अनि राजु विष्ट अब कतिले भन्छ, धेरैले भन्छ ऊ बाहिरको मान्छे। हामी गोर्खाहरू है, भित्र बाहिर भन्ने कुरा आउँदैन। हामी गोर्खा गोर्खा हौँ, देशको हामी गोर्खा हौँ, देशको नागरिक हौँ है। र राजु विष्ट भाइलाई गोर्खाल्यान्डको निम्ति गोर्खा छोरा भनेर हामीले उहाँलाई त्यसैले तपाईँको रेकर्ड भोटले, अहिलेसम्मको रेकर्ड भोटले 5,18,000 भोटले जिताएर पठाएको उसलाई गोर्खाल्यान्डको निम्ति पठाएको है।
गर्नु के पर्ने हो? जनताले चाहिँ के जनताले कुन चाहिँ प्रकारको सजाय दिनुपर्ने?
र आज तपाईँको है उहाँले धेरैपल्ट बोलिसके तपाईँको आज
बोल्नु त तपाईँ पनि, बोल्नु त म पनि जानु सक्छु नि भोलिको दिन, म पनि एमपी भएको म पनि बोलेर होइन, कुरा त तपाईँले पनि राख्नु सक्नुहुन्छ नि, होइन?
उहाँले धेरैपल्ट है, हेर्नुहोस् है, हेर्नुहोस् उहाँ एउटा सांसद हो, हाम्रो प्रतिनिधि हो है। र प्रतिनिधि त्यसैले हामीले उहाँलाई,
बोल्नु त ठुलो कुरा होइन नि, काम चाहिँ गर्नु, काम गर्नुपर्छ भनेर नै जिताएको हो नि त, कसम पनि खाएको, उसलाई सजा चाहिँ के दिनुपर्ने हो त्यो मलाई भन्नु।
त्यसैले त हामीले हाम्रो प्रतिनिधि हो है, हाम्रो प्रतिनिधि है भए खण्डमा उसले गएर बोल्नुपर्छ र उसले बोलेको पनि हो है। तर आज कि उसलाई पो नपत्ताको हो कि बा उसको आकारले हो। म त राजु विष्ट भाइलाई के सल्लाह दिन्छु भने नि, बरु ऊ नबोलेको राम्रो, बरु तिमी नआऊ यहाँनिर, बुझ्यौ नि। अब तिम्रो अवधि पनि अब तिम्रो अब अवधि है समय पनि अब सकिनु आँटिसक्यो है।
भनेपछि
हुन्छ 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 भनेर आज तपाईँको उहाँ राजु विष्ट भाइ, आज राजु विष्ट भाइ नि आज है मन्दिर मन्दिर घुम्दैछ है, मन्दिरमा कोही 5 लाख रुपियाँ कोही 2 लाख रुपियाँ यसरी डोनेसन दिँदै हिँड्दैछ है। र आज बाटो यस्तो भयो अरे, पानीको कुरा यो भयो अरे, 100 डेजको रोक्छु मैले रोकेको भन्छ घरि, उत्पटाङ उत्पटाङ कुरा के गरिरहेको जस्तो कुरा। उसलाई के कुरा जिताएको हामीले? उसलाई हामीले एकमात्र मुद्दा गोर्खाल्यान्डको लागि जिताएको होइन। दिल्लीमा तिमी बस बरु, दिल्लीमा बसेर तिम्रो आकारहरूकोमा जाउ न तिमीले गएर, किन भएको छैन, के कारणले भएको छैन, त्यो लबी तिमीले बनाउ न बरु है। जसरी तपाईँको भाषाले हाम्रो है 92मा मान्यता पाउँदाखेरि है दिलकुमार दिदीले है भण्डारी दाईले त्यति बेला नर्मद भण्डारी दाईले कुन प्रकारले लबी बनाएको थियो, अन्यहरूको पनि समर्थन लिएको थियो। त्यसरी तिमी त्यहाँ बसेर लबी गर न बरु, तिमी यहाँ आएर उत्पटङ कुरा किन गर्छौ
राजु र बीजेपीलाई चाहिँ कस्तो प्रकारको सजा दिनुपर्ने हो यो यदि गोर्खाको जुन चाहिँ डिमान्ड छ यो पुरा नभएको खण्डमा, यसमा बोल्नुहोस् न तपाईँ, मलाई प्रश्नको उत्तर दिनुहोस् न, अनि जनतालाई के मेसेज दिन चाहनुहुन्छ?
भाइ? हेर्नु, सजा त भाइ, सजा त यस्तो हो नि भाइ है, हाम्रो देश भारत देश चाहिँ प्रजातन्त्र देश हो है। प्रजातन्त्रमा तिम्रो जनता नै जनार्दन हो है, अनि जनताले जानेको छ, बुझ्यो नि। जनता अब लाटो छैन भाइ, हिजोको जनता छैन अहिले भाइ, बुझ्यौ नि है। र अहिलेको तिम्रो चौथो स्तम्भ भनेको सोसल मिडिया हो, बुझ्यौ नि है। सोसल मिडियामा तिम्रो यस अब गाउँको चेप चेप कुना कुनामा तिम्रो है सबैले जान्दछ, कसले को मान्छे कस्तो खालको, कुन चाहिँ लिडर कस्तो खालको, को के हो सबै जान्दछ है। विशाल छेत्री कस्तो खालको मान्छे हो त्यो पनि जान्दछ, बुझ्यो नि है। र हामीले सजा दिने त्यति बेला कसले दिन्छ, त्यति बेला जनताले आफै अगाडि आएर दिन्छ है।
जुन चाहिँ तपाईँहरूको यो मौन धरना छ नि, यस्तो खालको मौन धरना पहाडमा धेरै पनि भएको, तपाईँको जुन चाहिँ 13 तारिकको धरना छ, विशालजी तपाईँ धेरै एक्सपिरियन्स पनि हुनुहुन्छ है राजनीतिमा, यो धरनाले के चाहिँ यसको चाहिँ पोजिटिभनेस चाहिँ के छ कस्तो लाग्छ?
र भाइ यस्तो हो भाइ, मलाई लोकतन्त्रले दिएको अधिकार हो यो है, लोकतन्त्रले दिएको अधिकार हो, मेरो हतियार हो त्यो, बुझ्यो नि, मेरो हतियार हो त्यो, मेरो अधिकार हो है। अनि मैले पाउनु मेरो अधिकार पनि हो, संविधानले दिएको छ मलाई यो अधिकार। र त्यसैले गर्दा यो आगामी 13 तारिक गर्दैछौँ। अनि यसरी तिम्रो तपाईँको हामी सिलगढीमा पनि गर्छौँ, सिलगढीमा पनि प्रोटेस्ट गर्छौँ हामी अब, बुझ्यो नि है। अनि हामी ठाउँ ठाउँमा गर्छौँ अब हामी। त्यसैले तपाईँको म हरेक हाम्रो गोर्खा सन्तानलाई म दुई हात जोडेर अब म अपिल गर्न चाहन्छु, पार्टी हेर्नु सेकेन्ड्री हो, तपाईँहरू पार्टी गर्नुहोस्, तर अहिले जातिलाई परेको छ है, जातिलाई परेको छ अहिले, जाति निमित्त हुनु आँटेको छ अहिले हो।
पार्टीको कुरा गर्नुहुँदैछ, पूर्व पहाडमा
र तपाईँको आज सिक्किम पनि है गर्वित नहुँदा पनि हुन्छ भन्ने कुरो योपालि है प्रमाण भयो नि होइन। सिक्किमले भन्थ्यो 371F ले हामी सुरक्षा पाएको छौँ भन्थ्यो होइन। योपालिको भर्डिक्टले हेर्नुहोस् त, 80% गोर्खाहरू चाहिँ बाहिरबाट आएको भने, होइन? फेरि ठ्याक्कै फेरि होम मिनिस्टरले ठ्याक्कै मिलाउँछ, फेरि के हो यो खेला चाहिँ हो भन्नु त, खेला चाहिँ हो। र आज सिक्किमको गोर्खाहरूले पनि कुरालाई बुझ्नुपर्छ। सिक्किमको गोर्खाहरू, हामी पहाडे गोर्खाहरू, भारतवर्षभरिको गोर्खाहरू हामी अलग अलग होइन त। यो सिक्किमको गोर्खाले पनि अब बुझ्नुपर्छ, हामी सबै एउटै रगत हौँ, हामी एउटै हातले बनेको हौँ। सिक्किमको जनताहरूलाई म है यहाँहरूलाई म अपिल गर्न चाहन्छु है, हामी साथमा साथ काँधमा काँध मिलेर हामी हाम्रो जातिलाई बचाउनको निम्ति हामी काम गर्नुपर्छ। र यस्तो लान्छना त हामीले धेरै वर्षदेखि हामीले है विदेशी लान्छना हामी सुन्दै गरेर आएको, आज तपाईँहरूलाई लाग्दा सुन्दा तपाईँलाई कस्तो भयो? त्यसैले आज है हामी नखुट्यौँ नछुट्यौँ, हामी एकै दाजुभाइहरू हौँ, हामी मिलेर काँधमा काँध साथमा साथ हातमा हात भएर काम गरौँ। जब यो जिटिएको चुनाव है थियो है, त्यति बेला मैले बोलेको थिएँ है, हामी गोर्खाहरू अलिकति छौँ नबाँड्यौँ, जिटिए चाहिँ गोर्खाको हितमा छैन है, र हामी सबैभरि यसलाई खारिज गर्नुपर्छ। अनि जबरजस्ती चुनाव गराउँछ भने सरकारले है खाली पोस्ट छोड्नु हुँदैन है, हामी माझबाट तपाईँले दिनुहोस्, तपाईँहरू माझबाट दिनुहोस्, अनि जस्तो दिन्छ फेरि तपाईँको त्यस्तै फेरि फर्काइदिनुहोस्, बार बार त्यसो गर्नुहोस्। मैले त्यति बेला पनि भनेको थिएँ है, र आज पनि तपाईँको म है, र मैले एउटा कुरो त्यति बेला पनि भनेको थिएँ मैले है, जसको छातीमा चाहिँ गोर्खाल्यान्ड साँच्ची नै छ उनीहरूले चाहिँ यो कुरालाई अप्नाउँछ।
भनेपछि विनय तामाङ भनेपछि एकछिन
र त्यसै गरिकन है, त्यसै गरिकन तपाईँको योपालिको जुन चाहिँ 13 तारिकको जुन चाहिँ हामीले एउटा कार्यक्रम राखेका छौँ है, हरेक पोलिटिकल पार्टी समाज तिम्रो छातीमा साँच्ची नै गोर्खाल्यान्ड छ भने चाहिँ है, हाम्रो पैसा रुपियाँ पनि छैन तिमीलाई है, भक्कु खिलाउने पैसा पनि छैन, गाडी भाडा दिने पैसा पनि छैन, केही पनि छैन हामीमा है, केही पनि छैन, रित्तो नि खाली छौँ, तर जातिको साँचो इमान्दारिता छ। र यसको निम्ति है 4 पल्ट म जेल पनि गएको हो, कुटाइ पनि खाएका हौँ, र म जानु फेरि पनि तयार छु।
भन्ने चान्सेस चाहिँ छ जस्तो लाग्दैछ नि होइन, के लाग्छ तपाईँलाई?
मलाई आज पनि है सेन्ट्रल आइबीले मलाई आज फोन गरेर सोध्यो तपाईँको यस्तो छ यस्तो हो छ, मेरो प्रोग्राम छ है, तपाईँले रिपोर्ट दिनुहोस्। अनि यो सबै बीजेपीको कारणले भएको हो। आज बीजेपीलाई हामीले सोध्ने हामीले अधिकार पायौँ नि त, किन हामीले उसलाई त्यसको निम्ति उसलाई भोट दिएर पठाएको नि त, अनि त्यो तपाईँले रिपोर्ट दिनुहोस् भने मैले। हामी अराजनीतिक दल हौँ र यो गोर्खाल्यान्ड स्टेट डिमान्ड नेसनल कमिटीले हामीले आज है दिल्लीमा पनि कार्यक्रमहरू गऱ्यौँ र 26वटा राज्यबाट हामीसँग जोडिएको छ है। र हाम्रो यही लक्ष्य हो, यही कुरो हामी है भारत देशभरिको गोर्खाहरू अब एक हुनुपर्छ, जवाब दिनुपर्छ अब हामीले है।
अन्तमा के भन्न चाहनुहुन्छ तपाईँको इभेन्ट?
अन्तमा जुन चाहिँ कार्यक्रम हामीले राखेका छौँ है, म फेरि पनि दुई हात चोम्ले है जोडेर यहाँहरूलाई म है बिनती गर्छु। म सानो एउटा सिपाही हो गोर्खाल्यान्डको है, म हजुरहरूलाई बिन्ती गर्छु, यहाँहरू 13 तारिकको कार्यक्रममा जति पनि सङ्घ संस्थाहरू छ अनि गोर्खा है, गोर्खालाई म विशेष गरेर मैले है निमन्त्रण भन्नु मिल्दैन, यो जातिको लडाइँ हो। जबसम्म सास छ तबसम्म आश रहन्छ अनि तबसम्म लड्ने हो। त्यसको लागि यहाँहरूलाई म है दुई हात जोडेर रिक्वेस्ट गर्छु अनि त्यो कार्यक्रममा अनि आइदिनु भनेर म यहाँहरूलाई स्वागत जनाउँछु। धन्यवाद।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है, बना लो इरादा। Bedroom set, sofa set, dining set, office, outdoor furniture and modular kitchen उपलब्ध है। Money can't buy happiness, but money can give you comfort to be happy. For ready and customized furniture, visit Selection Furniture, first floor, Metro Heights, Sevoke Road, Siliguri. Contact 9832011336.
इस समर करे कुछ कमाल, सेवन किंगडम में होगा धमाल। यहाँ फुल डे का है plan, water park, amusement park, food and then movie with popcorn. Water park में पाइए multiland, wave pool, baby pool, rain dance.
अम्यूजमेंट पार्क में पाइए Paratrooper, go kart, bumping car, bull ride, sky train, jumping frog, break dance, discoaster and many more. A complete day out plan तो हुआ ना टोटल धमाल।
A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Sidwap, Siliguri, 9434023813.
Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri.